सर्बजानिक भयो दार्चुलाको दुम्लिङ्गमा बनेको झोलुङ्गे पुलको लागत खर्च। अहिलेसम्म विभिन्न देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरेको सहयोग भनेको 2,50,37,101 रुपियाँ छन् भने झोलुङ्गे पुल निर्माण गर्नको लागि 1,29,00,174 रुपियाँ खर्च भएको सार्वजनिक भएका छन् साथीहरू। जसमध्ये 1,30,93,095 रुपियाँ भने अहिलेसम्म श्रम संस्कृतिको कोषमा रहेको जानकारी दिएका छन् साथीहरू। अब विभिन्न विषयमा यहाँनिर खर्च भएको छ, त्यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। सामग्री खरिदमा 45,27,924 रुपियाँ खर्च भएका छन् भने सर्वे गर्दा 4,24,334 रुपियाँ खर्च भएको सार्वजनिक भएका छन् साथीहरू। मेसिन खर्चमा 5,24,655 रुपियाँ खर्च आएका छन् भने विभिन्न डकुमेन्टहरू मिलाउने क्रममा 36,900 रुपियाँ खर्च आएको सार्वजनिक भएका छन् साथीहरू। यातायातमा भने 28,48,383 रुपियाँ खर्च आएको श्रम संस्कृति पार्टीले जानकारी दिएका छन् साथीहरू। खाना खर्च र विविधमा भनेको 16,40,742 रुपियाँ खर्च गरेका छन् भने क्याम्प निर्माणदेखि लिएर त्यहाँनिर श्रमदाताहरू बस्नको लागि उपयुक्त ठाउँ बनाउनको लागि 5,91,595 रुपियाँ खर्च भएको श्रम संस्कृति पार्टीले जानकारी दिएका छन् र विविधमा 12,47,704 रुपियाँ खर्च भएका छन् भने श्रमदाताहरू आउँदा जाँदा त्यहाँनिर खाँदा बस्दाको खर्च भनेको 10,80,763 रुपियाँ खर्च भएको जानकारी दिएका छन् साथीहरू। विभिन्न क्षेत्रबाट श्रम संस्कृति पार्टीले उक्त क्षेत्रमा झोलुङ्गे पुल त निर्माण गर्यो, तर दाताहरूले दिएको पैसाको हिसाब किताब नदिएको भन्दै गम्भीर आलोचना हुन थालिसकेपछि श्रम संस्कृति पार्टीले यो हिसाब दिएका छन् साथीहरू। यो हिसाब तपाईँलाई कतिको पारदर्शी लाग्यो कमेन्ट गर्नुहोला।